समन्वयकर्ताको अभाव थियो, त्यो अभाव चाहिँ रवि बाहिर निस्किसकेपछि त्यो अभाव पूर्ति भएको हो कि अलिकति राजनीतिक चरित्र चाहिँ नि रविमा अलि अरूभन्दा बालेन र रवि मिल्नुपर्छ, त्यो मात्र होइन अरू अरू पनि मिल्नुपर्छ। एमाले सङ्कटमै प्रवेश गर्छ भन्ने मैले भनेको थिएँ, अहिले पनि एमाले सुरक्षित छैन। म जान्न, मारे मार थुने थुन त्यो हुनसक्छ है, थुन्न चाहिँ सक्छ। सिधै मुद्दा हालिदियो भने, तपाईँलाई हत्याको मुद्दा हालिदियो भने प्रहरीबाटै जान्छ त्यो। चुनाव भएन भने हामीलाई संसद पुनर्स्थापना गर्नुपर्छ भनेको के हो त? अब चाहिँ नि बाघ आयो रोइरहेछन्, तर उनीहरूलाई कसैले बचाउन जानेवाला छैन। यो स्थिति छ। त्यस कारण अझै उही नेता चाहिन्छ, अझै उही दल चाहिन्छ, अझै हामीले संसद फर्काउनुपर्छ भन्नुहुन्छ भने मान्छ कसले? तपाईँ तिनवटा दल र अदालत मिलेर जेमलाई गरिदिन्छु भनेर मान्ला त जनताले? फिल्मै देखाउँ भनेर दलको नेताहरूले अर्को फिल्म देखाउन थाल्यो भने फेरि अर्को फिल्म देखिन्छ। कन्ट्रोल छैन, थुतुन त कसैको कन्ट्रोल छैन, त्यही थुतुनले सब रिस उठेको छ। अझै रिस उठाउँदै हिँड्नुहुन्छ, सबै आगो बलिनु आगोमा त्यसलाई पानी पो हाल्ने हो त। अझै त नेताहरूको काम के छ भने यो नेतालाई छोड्न साथ बौला कुकुर जस्तो टोक्नै हिँड्छ कि। त्यो मान्छेलाई बौला कुकुरलाई छोड्नु भए त राख्नु पऱ्यो नि भित्र एक ठाउँमा। अनि अहिले शान्ति जुन भएको छ नि, यो हिँड्न नदिएको हुनाले शान्ति भएको। त्यो निडर निर्भय भए प्रचण्ड लुक्थ्यो आर्मीभित्र गएर, माधव नेपाल लुक्थ्यो, रामचन्द्र पौडेल लुक्थ्यो, ओली हेलिकप्टर झन्डेर भाग्थ्यो।
भीम उपाध्यायजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर नमस्कार।
नेपालको राजनीतिमा हिजो राति फेरि दुईटा तस्बिरहरू सार्वजनिक भए, भाइरल भए। एकापट्टि बालेन शाह र रवि लामिछानेको भेटघाट त, अर्कोपट्टि फेरि शेरबहादुर देउवा र ओली बिचको भेटवार्ता। कसरी निहालिरहनु भएको छ?
अब त्यो दुईवटा मध्येमा प्रमुख कुरा त बालेन र रविको बिचको भेट हो। उनीहरू त भेट भइरहेकै थिए, हिजो सँगै सरकार पनि बनाएका हुन्, सँगै उछिटिएका पनि हुन् होइन। त्यस कारण चाहिँ त्यतालाई त्यति महत्त्वपूर्ण भन्दा पनि रवि र बालेनको भेटलाई बढी महत्त्व दिएको छ, किनभने यिनीहरू तिनीहरूको विकल्पमा प्रतिस्पर्धी दलहरूको रूपमा दल बन्ने चरणमा प्रवेश गरिरहेको छ। जेनजी आन्दोलनपछि पुराना दल र पुराना नेताहरूलाई विस्थापित गरेको स्थिति हो होइन। आन्दोलनले चुनाव हुने अवस्थामा युवाहरूले बालेन र रवि मिल्नुपर्छ, त्यो मात्र होइन अरू अरू पनि मिल्नुपर्छ भन्ने यसमा पहिलो चरणमा रवि बाहिर निस्किसकेपछि रविको क्रियाशीलता बढेको र विभिन्न ठाउँमा भेटघाट हुँदै गरेर बालेनसित भेट हुन सम्भव भएछ। यसले चाहिँ नि अब के भयो भित्र भेट भएर के के कुरा हुँदैछ त्यो थाहा भएन, तर पनि युवाहरूमा परिवर्तनको पक्षधरहरूमा धेरै ठुलो आशा पलाएको छ कि
नयाँहरू मिल्न पर्छ भन्ने ठुलो जनमानस थियो, यो सङ्केत पनि हो बालेन र रविको भेटवार्ता।
हो। यो त्यो नयाँ त भने पहिला चाहिँ नयाँहरू खुल्दै गएका पनि छन् यसपटक। मुख्य कुरा एउटा एक किसिमका परम्परागत तिनवटा शक्ति विस्थापित भइसकेपछि दुई तिहाईको सरकार संसदको पदावधि अझै बाँकी अवस्थामा एकैचोटि विस्थापित भइसकेपछि भ्याकुम भइरहेको थियो कि अब शून्यतामा कसले गर्छ त, पुरानो नहुने नयाँ नजन्मिने मा नयाँ बन्दै गएपछि अब पुरानोलाई पनि एउटा चुनौती चाहिँ छ। तर अब सङ्गठनिक कुराले दृष्टिकोणले पुरानोहरूको सङ्गठन दह्रो छ, यता सङ्गठन खास छैन। तर के भने युवाहरू एकदमै लहर परिवर्तनको लागि एकदम भिडेका छन् कि एकदम चाहना छन्। यसले गर्दा अहिले दुईटाबाट सुरु भए पनि त्यो दुईटा अहिले प्रमुख यही दुईटै हो। त्यसपछि अरू अरू पनि जुन निस्केका छन्, जस्तो कुलमानजीको छ, त्यस्तो अरू अरू पनि छन्। यी सबै परिवर्तनको पक्षधर भएको हुनाले एउटा नेतृत्व समन्वयकर्ताको अभाव थियो, त्यो अभाव चाहिँ रवि बाहिर निस्किसकेपछि त्यो अभाव पूर्ति भएको हो कि अलिकति राजनीतिक चरित्र चाहिँ नि रविमा अलि अरूभन्दा अब बालेनको सङ्गठन पनि छैन, राजनीतिमा पनि दल पनि नभएको, अब राजनीति पनि त्यसै खासै गरी नरहेको अवस्थामा कुलमानजी भर्खरै होइन भर्खरै जागिरबाट सकिएर आएको अवस्थामा त्यो सबैसित अझै कुरा गर्न सक्ने अनुभव पनि राजनीतिक अनुभव पनि नभएकोमा परिस्थितिमा नयाँमा राजनीतिक अनुभव रविमा भएको र 8-9 महिना थुनामा राख्दाखेरि त्यसले रविको लोकप्रियता अझै बढाएको। अझै राज्यले तत्कालीन सरकारहरूले लगातार दमन प्रतिशोध र निषेध गरिरहेको भन्ने भाष्य पनि बन्यो नि यो बिचमा। त्यसले गर्दाखेरि वैकल्पिक शक्तिहरू पहिलाभन्दा धेरै दह्रो।
परम्परागत शक्तिहरूभन्दा नयाँ शक्तिहरू तुलनात्मक रूपमा अझै दह्रो हुँदै जान थालेको सङ्केत चाहिँ दिन्छ।
रवि लामिछाने बिहिबार रिहाई भए। त्यही दिन नेपालको राजनीतिमा फेरि अर्को घटना पनि घटाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली एमालेको तेस्रो पटक अध्यक्ष भए। यो हरेक दिन चाहिँ दुई दुईटा घटनाहरू सँगसँगै जस्तो घटिरहेछ। यो योजनाबद्ध हो कि या संयोग हो?
अहिले घटनाहरू भइरहन्छ, हामीले जोड्ने हो। अब यसलाई संयोग भने पनि योजनाबद्ध कसले योजना गर्यो होला त? योजनाकार को हो त? खासै कोही योजनाकार देखिन्न। अब त्यो पनि चुनाव एक दिन ढिला सुरु भएर हुनुपर्ने टाइममा हिँड्नुपर्ने मितिमा नभएर ढिला सुरु भएर त्यही दिन पर्न गएको जस्तो पनि मलाई लाग्छ। त्यो चुनाव चाहिँ नि सामान्य रूपमा प्रक्रियागत चुनाव थियो। त्यो दलभित्र सबै महाधिवेशन प्रतिनिधि आफ्नो आफ्नो प्यानलको ल्याएर खालि लाछाप लगाउने काम मात्रै भएको त्यो मैले पहिल्यै भनिदिएको थिएँ तपाईँलाई अघि कसलाई मैले भनिदिएको थिएँ अगाडि कि यो चुनावको नतिजा उही हो, पुरानै हुन्छ, यो खासै कुनै नौलो नतिजा हुँदैन। तर चुनाव जसरी भए पनि जुन नतिजा आए पनि एमाले सङ्कटमै प्रवेश गर्छ भन्ने मैले भनेको थिएँ। अहिले पनि एमाले सुरक्षित छैन। चुनाव भएर 2/3 बढी 3/4 जस्तो मत ल्याएको पनि देखिन्छ अध्यक्षले, होइन, 75%
75% केन्द्रीय कमिटीमा आफ्नो मत हेर्नु नि त 300 गुणा बढी।
बढी, होइन। त्यस्तो हुँदा पनि पार्टी सुरक्षित छैन, पार्टी पपुलर छैन। 2200ले भोट हालेको हो, सबै आफ्ना आफ्ना नातेदार बोलाएर ल्याएर भनौँ न आफ्नो कुटुम्ब कुटुम्ब बोलाएर ल्याएर गरेको। त्यसलाई चाहिँ मैले एकदम सामान्य रूपमा यही परिणति आउँछ र यसले खासै ठुलो दलभित्र पर्ला सङ्घर्ष, शक्ति सङ्घर्षमा पनि चक्का चर्को पर्ला, तर बाहिर राष्ट्रिय राजनीतिमा केही पनि असर पर्ने सकारात्मक असर चाहिँ नि मैले एमालेको पक्षमा चाहिँ देख्दिनँ।
रवि लामिछाने बिहिबार छुटे, आजको दिनसम्म मिति नै गर्ने भने 5 दिन मात्रै भएको छ। 5 दिनमा उनको सक्रियता हेर्ने हो भने चितवनमा सम्बोधनदेखि, भैरवमा छुट्दै गर्दाको सम्बोधनदेखि, काठमाडौँमा बाजागाजा शहीदको स्वागतदेखि, जेनजी शहीद परिवारहरूलाई भेटघाटदेखि, जेनजीका घाइतेहरूलाई अस्पतालसम्म गएर भेट्ने कार्यक्रमदेखि, पार्टीमा गएर पार्टीमा सभापति आधिकारिक रूपमा लिँदाको त्यो कार्यक्रम, त्यो मास र रवि लामिछानेले बालेन लगायतका व्यक्तित्वहरूलाई भेटघाट, सुशीला सरकारलाई भेटघाट, यो सक्रियता अलि बढी नै जस्तो देखिन्छ नि।
धेरै भयो अहिले यो अपेक्षित बाहिर निस्केर अनि यसले केही गर्छ हो, लगातार गतिविधि भइरहेछ।
यो चाहिँ के हो? 4-5 दिनमा यत्रो धेरै सक्रियता,
अरू दुईटा तिनवटा दलमा त्यो लेभलको सक्रियता हुने सम्भावना पनि भएन, किनभने ती विस्थापित नै हो तिनीहरू।
लगभग सुस्तता छ अरू दलमा त।
प्रचण्डी अलि दौडी दौडेको हो, भए पनि प्रचण्डीमा पनि त्यो कुनै न कुनै रूपमा तिनीहरूकै दाइ साडु साडु दाइ साडु भाइहरू हुन् ती भनेर मान्छेले गम्भीर रूपमा लिएको जस्तो मलाई लाग्दैन। दलमा कार्यकर्ता त सबैको देखिन्छन् मासमा 1-2 हजार 10,000 5,000, तर राष्ट्रिय राजनीतिमा 10,000 5,000को खासै एक ठाउँमा जम्मा हुने यो 1.75 करोड जनता भोटर हो यहाँ, होइन। 1.75 करोड मतदाता भएको ठाउँमा त्यो 50,000 10,000 20,000 जम्मा गरेर एक ठाउँमा पैसा गएर मासु भात गरेर सबै गरेर ल्याएकोले खासै अब हिजोसम्म जे जस्तो थियो जेनजी आन्दोलनपछि त्यो चाहिँ त्यसको रापताप छैन, त्यो इमोसन पनि छैन, त्यो आशावादिता पनि छैन, त्यो नैतिक बल पनि छैन कि नेताहरूसित। किन गल्ती गरियो बिगारियो भन्ने अब मनमा चाहिँ नि छ, बाहिर त दम्म गरेर जस्तो देखे पनि भित्रभित्र चाहिँ नि सबै गलेका छन्, लतक्कै गलेर बसेका छन्। केही गरी अब चुनाव भयो भने पनि उनीहरू नै पछाडि पर्ने हो, चुनाव भएन भने पनि जनताले मानिरहेको छैन। संसद पुनर्स्थापना गराउन सकिन्छ भने झिनो आशा अदालतमा गएर अदालतलाई पनि भुङ्ग्रोमा फालिदिएर आफ्नो राजनीतिक स्वार्थ पूर्ति हुन्छ कि भन्ने आशा लिएर हिँडेका छन्। र त्यो पुरानो संसद, पुरानो दल, पुरानो सरकारलाई फेरि युवाले जनजीले कुनै पनि हालतमा बरु जोसुकै आओस् नयाँ, पुरानो चाहिँ नआओस् भन्ने मनस्थिति छ कि। त्यसले गर्दा तपाईँको नयाँको लागि नै पल्ला भाडी छ। अब चुनाव नभइकन अहिले ठ्याक्क भन्न त सकिन्न। अब चुनावमा जान चाहिँ सबभन्दा बढी डराएको चिन्तित चाहिँ नि फेरि पुरानोहरू नै हो।
रवि लामिछाने जुन जेनजी शहीद परिवारलाई भेट्दै गर्दा उनको भावविह्वल दृश्य पनि आयो र प्रधानमन्त्रीलाई भेट्दै गर्दा चुनाव गराउनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने किसिमको अभिव्यक्ति। रास्वपा साँच्चै चुनावको तयारीमा छ या चुनावको पक्षमा छ?
अहिले भनौँ न, चुनाव कुन बेलामा कसको लागि फाइदा हुन्छ कसैलाई नोक्सान हुन्छ भन्ने कुरा छ। पुरानो दललाई अहिले हुने चुनाव 84 कुरेर बसेको अहिले नोक्सान छ। 82को चुनाव चाहिँ नयाँलाई नै फाइदा छ। तर यो बिचमा जुन जनआन्दोलन यत्रो भयो, जेनजी आन्दोलन, जेनजी आन्दोलनको लेको परिणति त्यसले सिर्जना गरेको माग होइन, त्यो पुरा नगरिकन चुनावमा जाने फेरि कसैले औचित्य पुष्टि गर्न सक्दैन। नयाँले चुनाव भन्दैमा पनि जेनजीले मान्दैन, जेनजीले नयाँलाई भोट दिन चाहन्छ, तर जेनजी मार्फत उनीहरूको माग पुरा भएको, चुनाव अगाडि माग पुरा भएर अनि त्यो माग र त्यो परिस्थितिमा चाहिँ चुनावमा जानुपर्छ भन्ने जुन हो नि, त्यो अरू बुद्धिजीवीहरूको अरू समाजमा अरू पक्षको राजनीति प्योर सत्ताको राजनीति गर्ने बाहेक अरू सबैको तपाईँ हाम्रो पनि मलाई लाग्छ माग पहिला चाहिँ नि नीतिगत कुराहरू सम्बोधन होस्, त्यसपछि त्यो अनुसारको जे जे मिलाउनुपर्छ मिलाएर चुनावमा जाउँ र चुनाव जे नतिजा हुन्छ त्यो अनुसारको सरकार बनाउने अथवा फर्दर चाहिँ नि देशमा विकासका सुधारका कार्यक्रम गर्ने भन्ने नै हो। यो बिचमा यसरी चुनाव चुनाव भनेर चुनाव खासै अहिले कसैलाई चाहिएको छैन। अहिले सडकलाई के चाहिएको छ भने पुराना दोषीहरू, हत्याराहरू, भ्रष्टहरूलाई कारवाही गर्ने र कारवाहीको सुरुवात गर्ने। कारवाही त टुङ्गिन धेरै वर्ष लाग्ला, कारवाहीको सुरुवात गरेर सुरुवात चाहिँ नि कुनै पनि कस्टमा हुनुपर्छ। त्यो भइसक्यो भने अनि चुनाव यो सबै माहौल आफै बन्छ। अहिले चुनाव सरकारले गराउने, सरकारले त गराइहाल्छ नि चुनाव, चुनावमा भाग लिएन हुने हो, चुनाव भाग लिएला कि नलिएला, जान सक्ला कि नसक्ला, फिल्डमा मनोनयन दाखिला गर्न सक्ला कि नसक्ला। अहिले सुरक्षा भनेको हिजो जस्तो हो, पुलिसको भिड लगाएर आर्मीलाई थर्काएर होइन अदालतहरूलाई चाहिँ नि धम्काएर अनि म चुनावमा हामीले हिजो भोग गरे जस्तो सत्तामा नबस्दाखेरि हुने चुनावमा त उनीहरूलाई थाहा छ कि आफू सत्तामा नबस्दाखेरि कति असुरक्षा हुँदो रहेछ त समाजमा, कस्तो असुरक्षा रहेछ भन्ने कुराको त उनीहरूले बोध गरे। त्यसमा देश कहाँ लगाएर छ तपाईँले? देशलाई पूर्ण रूपमा असुरक्षित, आफूलाई मात्र सुरक्षित भएर राख्नु भएको छ, तपाईँ आफू असुरक्षित हुने दिन चुनाव पनि हुन सक्दैन, चुनाव गर्दैन, चुनाव गर्नै पर्छ, चुनाव सार्न पाइन्न भनेर थर्काइरहेको छ। कसरी सरकारले गर्ने के हो? के गरे पनि सुरक्षित हुन्छ चुनाव? त्यो त केही पनि सबैले भनेका छन्।
प्रचण्डले त चुनाव सार्न पाउनुहुन्न भनिसके।
एउटाले चुनाव हुँदै हुँदैन भनेको छ, एउटाले सार्न पाउनु भनेको छ, एउटाले गर्नै पर्छ भनेको छ। के हो त त्यो? प्रचण्ड प्रतिपक्षमा थिए, रास्वपा प्रतिपक्ष, सत्ताको लागि हेर्दा त प्रचण्ड प्रतिपक्षमा भएको हुनाले एडभान्टेज त आखिर यो चुनाव त सत्तापक्षहरूलाई विस्थापित गरेर आएको चुनाव हुने चुनाव हो नि त, त्यसमा खोज्छ। तर तपाईँको के हो त एजेन्डा? तपाईँले भन्दैमा चुनावपछि जुन जनताको अपेक्षाको आकाङ्क्षाको पूर्ति हुने ग्यारेन्टी कसले लिन सक्छ? त्यो ग्यारेन्टी गर्नुहुन्छ कसरी? चुनावले त कुनै सुधार ल्याउने छैन। चुनावले 84को चुनाव 82मा गएर हुने के हो? आगामी वर्ष महाधिवेशन थियो, यस वर्ष एक वर्ष अगाडि तानेर ओलीजीले महाधिवेशन गराए, के भयो के त्यसले? उसको लागि सत्ता भयो, पार्टीमा चाहिँ कब्जा भयो 4 वर्षको लागि, भयो के त? देशको राजनीतिमा के भयो, जनतालाई के भयो? केही मतलब भएन। अब बेल पाएको कौवाले बेल पाएको, त्यस्तै अहिले तपाईँको चुनावले जनतालाई के हुन्छ? 8-10
जेनजीहरू, एक थरी जेनजीहरू त आज पनि सडकमा छन्। हिजोबाट सडक आन्दोलन सुरु गरिसके, हाम्रो माग पुरा नभएसम्म हामी सडकमै रहन्छौँ भनिरहेछन् मिराज ढुङ्गाना लगायतका टिमहरू। यो खास के हो? सर्वदलीय सरकार, सर्वपक्षीय, अझ सर्वपक्षीय सरकार भनिरहेछन् उनीहरूले।
अब अहिले पनि एक किसिमको भन्यो भने सर्वपक्षीय भन्नाले दलहरूलाई पनि जोड र नागरिक समाजलाई पनि जोड भने हो, आन्दोलनकारीलाई पनि जोड। अब सरकार त 25 वटा भन्दा बन्दैन, मन्त्री त 25 भन्दा हो के? नागरिक सरकार बनाउने, स्वतन्त्र सरकार बनाउने, चुनाव गर्ने, सरकारले गर्न सक्ने भए त्यही सरकारले गरिहाल्छ नि,
यो सरकार 101 दिन भयो बनेको, 102 दिन भइसक्यो आज त।
त्यो अर्थै छैन कि उसले गर्न सक्ने के हो भने संविधानको दायराभित्र बसेर उसले अब चुनाव बाहेक केही गर्नै सक्दैन।
जुन हिसाबले यो सरकारबाट हामीले अपेक्षा गरे अनुसारको भएन, हाम्रोमा कुरा भएन भनेर जेनजीहरू सडकमा छन् नि, यो सरकारको गतिविधि जुन 101 दिनको एनालाइसिस गर्दा, तपाईँले पनि मूल्याङ्कन गर्दा केही गर्न नसकिया हो कि नसक्ने हो कि के हो यो चाहिँ?
यो अपेक्षा गर्नु सरकार सर्वेसर्वा हुन्छ, किनभने पहिला पहिलाको सरकारको राज्यको सबै अङ्गमा कन्ट्रोल थियो, त्यो ठाने यिनीहरूले। अहिलेको सरकारको सरकार भागमा कहीँ पनि कन्ट्रोल छैन। अनि यो सरकारको अपेक्षा तपाईँको गलत हो, यही संविधानभित्र पनि गलत हो कि संविधान फाल्नु पर्थ्यो, त्यो पनि हो। संविधान फालिदिएको भए, अब एउटा अन्तरिम सरकार जारी गरेर गरिदिएको भए एउटा कुरा, त्यो त्यत्रो हिम्मत राजनीति नगरेका टेक्नोक्रेटहरू सुरुले घरमा रिटायर जिन्दगीमा घाम तापेर बसेकाहरू सरकारमा गएका छन्।
कोही पत्रकारिता गरेर बसेका छन्, कोही चाहिँ के साइकल बनाएर मोटरसाइकल बनाएर हिँडेका छन्, होइन? तीमध्ये तिनी कहाँ राजनीति गरे हो र? यिनी राजनीति दाउपेच थाहा नभएको, राजनीति अनुभव पनि नभएको र प्रशासनिक अनुभव पनि नभएको। प्रशासनिक अनुभव भनेको के कुरा गर्न मिल्छ, के कुरा गर्न मिल्दैन, कानुनले संविधानले कहाँ के नजिर अन्तर्राष्ट्रिय सन्धि सम्झौता कहाँ के छ भन्ने कुरा त्यो प्रशासनलाई थाहा हुन्छ, त्यो नेताहरूलाई थाहा हुँदैन। नेता त होइनन् फेरि यी। यसमा तपाईँ कुनै पनि नेता सङ्गठन यदि आन्दोलन गरेर कुनै पनि राजनीतिक दलले आन्दोलन गरेर यो विस्थापित गरिदिएको भए यसले आएकै दिनबाट तहल्का मचाइसकेका हुन्थ्यो। जस्तो अब तपाईँ पहिला हेर्नुहोस्, पहिला पहिलाको सरकार फेरिँदा बित्तिकै यही संविधान यही भित्र सरकार फेरिएको दिन कत्रो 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 निर्णय गर्थ्यो भने त एक दिन दुई दिन तिन दिन राजदूत फिर्ता बोलाउने, कहाँ गर्ने, कता नियुक्ति हराउने, कता गर्ने, ढाङ ढुङ ढाङ ढुङ संवैधानिक नियुक्ति यो त केही गर्नै सकेको छैन। किन भन्दाखेरि यसलाई संविधानले, कानुनले, उनीहरूको अनुभवले, प्रशासनिक ज्ञानले, होइन, जनताको चाहिँ नि पछाडि चाहिँ सङ्गठन नहुनाले यो त गर्नै सक्दैन थियो। अनि तपाईँले गरेको अपेक्षा कमजोर अपेक्षा हो, अथवा सरकार भनेको सर्वेसर्वा हुन्छ भन्ने मान्यता तपाईँले राख्नुभएको त्यो होइन। त्यस कारण चाहिँ यो हुने यति नै हो, गर्ने यति नै हो। त्यस कारण यो सरकारले काम गर्न सकेन भन्ने स्वाभाविक छ। त्यसो भए के गर्ने त भन्दा अरू ठाउँमा त परिवर्तन गर्न सक्दैन जनताले, परिवर्तन गर्ने सरकारमा हो। अनि सरकार राजीनामा दे हट भनेर भन्ने चाहिँ नि स्वाभाविक छ। अब हटेर अर्को आएर गर्न सक्छ कि सक्दैन त्यो भन्ने कुरा छैन। सर्वपक्षीय भएपछि के हुन्छ त? सर्वपक्षीय भनेको सर्वदलीय भनेको दलका भयो त्यति कुरा, सर्वपक्षीय भनेको अब आन्दोलनरत नागरिक समाज जति सबै हुन्छ, त्यसले गर्छ के भने संविधानलाई खारिज गर्ने, संविधान संशोधन गर्ने, त्यो गर्न सक्छ त? नसकेसम्म त यो त बिना संविधानले अड्काइरहेको। अब संविधानको कुरा तपाईँ छिसिकै छुनुहोस्, राजनीतिक नियुक्तिदेखि लिएर राजदूत फिर्ता बोलाउनुदेखि लिएर भूमि आयोगहरूको यता सबै त अदालतले पल्टाएर बसिरहेको छ नि त। गर्नु चाहिँ के, हरेक कुरा पल्टाइदिएला भोलि अब यी सरकारै अवैध भनिदिएला, आउने सरकारले पनि अवैध भन्दा के गर्नुहुन्छ भन्दा फेरि के देख्नुहुन्छ, पूर्ण रूपमा अस्तिको टिचर थियो कास्टिङ आन्दोलन, यो कास्टिङै हो, केही भएकै छैन, मान्छे मरे, फिल्म आउनु नआइकन यो फिल्मै सुरु भएछ भने तपाईँले केही देख्नै पाउनु भएन।
23 र 24 ए अब फिल्म आउन बाँकी नै छ।
के हो त फिल्म? बाँकी चाहिँ फिल्मै छैन, यहाँ सुरु नै भएको छैन। अनि तपाईँले फिल्मै हेर्ने इच्छा हो भने त फिल्म हेर्नुहोस् न, के हेर्नुहोस्, संविधान फाल्नुहोस्, बदमासहरूलाई सबै कारवाही गर्नुहोस्, मुद्दा हाल्नुहोस्, सम्पत्ति हेर्नुहोस्। अहिले भ्रष्टाचारका मुद्दाहरू सबै मुद्दा सिआइबीमा होला, कहाँ होला, सम्पत्ति आयोगमा, त्यसमा कारवाही गर्नुहोस्। अनि तपाईँको जनताको कुराहरू धेरै कुरा पुग्छ। त्यहाँ फेरि अर्को एउटा राज संस्थालाई ठाउँ दिनुहोस्। अब दुईवटा मुद्दा छ, एउटा गणतन्त्रको कुराहरू, एउटा चाहिँ धार्मिक स्वतन्त्रताको कुराहरू, त्यसमा तपाईँ बोल्नु यो सबै गर्नलाई अनि आउने सरकार आउँछ र मैले गर्छु भने त तपाईँहरू त्यतिलाई अहिले तपाईँ भन्नुहुन्छ तपाईँको सरकारमा गएकै बेकार भयो नि। ठिक छ, नगएको भए झन् बिग्रिन्थ्यो भने अर्को कुरा होला, त त्यो अर्को कुरा हो। तपाईँको ठेका यो देशमा कोही मान्छेले ठेका लिएर यो मान्छे ग्यारेन्टी लिने त होइन। देश त परिस्थितिमा राजनीति, त्यो कारणले तपाईँले के भन्छ, मान्छेले दबाब सिर्जना हुँदा हुँदा अनि बालेन रविको मात्रै भर पर्न लाग्यो कि सबै। भोलि अवस्था भयो, धेरै किचकिच गरेर सरकारले राजीनामा दियो भने के हुन्छ? सरकारले राजीनामा दियो भने तपाईँलाई लाग्छ कि हिजो पो बालेन आउन मानेन, रविलाई थुनिरहेको थियो, अब प्रधानमन्त्री चाहिँ नि तपाईँले ल्याएर के के नामका न्यायाधीश स्यायाधीशलाई प्रधानमन्त्री दिन्छ र अब दिँदै दिँदैन नि। अब त त्यो धेरै के भन्छ नि बाढी गइसक्यो कि, पुरानोलाई त दिन्न दिन्न, नयाँलाई पनि तपाईँको जुन हिजो कहाँ कहाँ शिला खोजेर खोजेर प्रधानमन्त्री दिएको नि, त्यस्तो त हुँदैन। अब त राजीनामा दिनु मात्र, फेरि हटाउन सकिन्न। उयो अदालतले हटाइदिएर संसद पुनर्स्थापना गरिदियो भने एउटा कुरा होला, त्यो हटाउनु फेरि त्यो जनताले मान्छ भन्ने पनि गाडी अदालतले ल दलहरूले त मान्ला अरे, कर्मचारीले मान्ला, जनताले मानेन, अस्ति पनि मानेन। अदालतको कुरा मान्ने भएको अदालत जलाउँदै हिँड्थ्यो होला र। अब त्यसमा म के देख्दिनँ, तपाईँ जुन फिल्म छ नि, फिल्म अब 2 घन्टाको फिल्म 3 घन्टाको फिल्म नहोला, यो फिल्म 2 वर्ष 3 वर्षको चल्ने फिल्म होला। तर तपाईँ के बुझ्नुहोस् भने तपाईँ यो रोगलाई अहिले नै ठिक पार्नु भएन भने यसको कोलेटरल ड्यामेज धेरै भएर अस्तिको ड्यामेज केही पनि भएको छैन।
जुन हिसाबले बङ्गलादेशमा जुन अस्थिरता फेरि बढ्न लाग्छ नि, दुईजना त त्यहाँ लगभग विद्यार्थी नेताहरू मारिसकिए, हिन्दू युवामाथि पनि हमला भयो, उनी पनि मारिए। त्यही दिशातर्फ अस्थिरताको भुमरीभित्र दलदलभित्र नेपाल पनि फस्दै जाने सम्भावना बढी छ।
त्यस्तो चाहिँ छैन। नेपालीहरू त्यो हिंसक, धार्मिक हिंसकता छैन एकदम। अस्ति केही भएन नि, अस्ति हुनुपर्ने हो नि। मान्छे त्यत्रो 77 जना मऱ्यो, 1 खरब 9 खरब हिँडिरहेको छन्, कसैले केही गरेको छ र हात गर्दैन। नेपाली समाज इन्ट्याक्ट छ कि हामी समाजमा बिग्र छैन। खालि त्यो सरकारमा जानेको बदमासी, सरकारमा लुट्नेहरूको बदमासीमा त्यो एउटा सुशासनको समस्यालाई सम्बोधन नगर्ने र यिनीहरूले सत्ता पनि नछोड्ने। यत्रो घटना भइसक्यो, हामीलाई के लाग्थ्यो भने यो देश त सुशासनको समस्या हो, सुशासन भने नेतृत्वको खराबी हो, नेतृत्व खराब हो भने यत्रो घटना भइसक्यो नेतृत्वले न आफू छोड्यो, न पार्टीहरूले त्यसलाई छोडाउन सके, न त्यसको विकल्प पार्टीभित्र दिन सक्यो भने त नेता खराब होइन र नेता त एकदम राम्रो छ, हाम्रो नेता त ठिक छ भने जस्तो भयो नि त उनीहरूले पात्रहरूले। त्यसमा के खराब रहेछ भने खराब त व्यवस्था रहेछ नि त, व्यवस्था खराब रहेछ नि त। व्यवस्था खराब भएको हुनाले यस्तै नेता, यस्तै रजगज चल्ने, यसैलाई समर्थन गर्ने, यसैलाई चाहिँ नि विभिन्न किसिमको राज्यका विभिन्न अङ्गहरूमा आफ्ना मान्छेहरू कब्जा गरेर हाल्ने व्यवस्थाले गराएर रहेछ नि त। अनि तपाईँले अब व्यवस्थामाथि धक्का हाने कि किनभने दलहरूका नेताहरू हट्दिएको भए, अर्को जेनेरेसन गइदिएको भए रिस आधा सकिन्थ्यो। अनि उसले के भन्थ्यो भने नयाँले त गर्ला नि आश जग्गा हो, त्यो चाहिँ दलभित्रबाट आएन कि दल बाहिरबाट भनेको त दल बाहिरको भन्न साथ त अब चुनाव पनि छैन, संसद पनि छैन, के हुने भयो त भन्दा सडकबाट ल्याएर प्रधानमन्त्री सडकमा ल्याएर त्यो गर्ने भने त अनि सुरक्षा छैन। हिजो जस्तो पुलिसले सबै सेनाले हात हाल्दैन, कसरी चल्नुहुन्छ तपाईँ भन्दा त्यो सुरक्षित वातावरण फिलिङै भएन, वा कुनै चुनाव हुन नसक्ने स्थिति बन्यो नि त 23-24 को कारणले। त्योभन्दा अगाडि त हामी एकदमै बलियो छ भनिरहेको थियो नि, पातालै खस्यो भने पनि, ब्रह्माण्ड खस्यो भने पनि, कसैले एटम बम खसाल्यो भने पनि हामीलाई केही गर्न सक्दैन भनिरहेको भाषण गरिरहेको थियो कि यिनीहरू, होइन? खै त एटम बम पनि खस्नु परेन। भिड्छु लड्छु भन, भिड्छु लड्छु, को को डराउने वाला छ कसैसित? र यहाँ थर्काएर एउटा केस फोर्स बनाएको छ, कहिले के वाइसिएल बनाएको छ, कहिले के तरुण दल, त्यसै त्यो मात्रै होला त, अरू त चुप्ला त बस्दैन होला त। गर्नुहोस् गर्ने भए
जुन हिसाबले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले म बयान दिन जान्न, जेनजीहरूको घटनाको विषयमा जुन छानबिन आयोग बनाएको छ 23 र 24को घटनालाई लिएर, त्यसमा म छानबिन समितिको बयान गर्न जान्न भनिरहेछन् नि उनले। यो चाहिँ के हो खास? कानुनी हिसाबमा उनी जान पर्ने नपर्ने, नैतिकताको हिसाबमा जान पर्ने नपर्ने के हो?
होइन, त्यो जे जस्तो भने जानै पर्छ, बयान दिनु नदिनु उसको कुरा हो भनेर के हुन्?
उहाँ त जान्न भन्नुहुन्छ, समातेर लिएर जाऊ, टुडी खेल्न लैजाऊ।
अहिले कराएर कसैले आइजा भनेर भनेको छैन, किन जाने? म पनि जान्न, बोला जानु पऱ्यो नि त, चिठी आयो भने त यहाँ समन जारी गर्दा जानु पऱ्यो नि, अदालत जस्तो हो नि, राज्य किन छ, जान्न भन्ने पाइन्छ। तपाईँ हिजो 14 वर्ष पनि जान्न भन्नुभएको छ नि, जेल 14 वर्ष जेल हालिदियो भने हालेन, राज्यले त गर्छ। तर के भने जान्न भन्दैमा दिन्न भन्दैमा ऊ दोषमुक्त हुँदैन। प्रश्न के भने मारे मार थुने थुन भनेको छ नि त, त्यो हुनसक्छ। फेरि म जान्न मारे मार थुने थुन त्यो हुनसक्छ है, थुन्न चाहिँ सक्छ। सिधै मुद्दा हालिदियो भने, तपाईँलाई हत्याको मुद्दा हालिदियो भने प्रहरीबाटै जान्छ, त्यो थुन्नु त पऱ्यो नि। अहिलेसम्म त कमसेकम आयोगबाट तपाईँले बोल्ने मौका अदालतमा होइन कि आयोगमै दिनुहोस्, अनि आयोगले एउटा सिफारिस गर्छ, ठिक छ उहाँको दोष छैन भनेर पनि जाला, अथवा यस्तो छ भनेर जाला, केही सिफारिस गर्छ, त्यो सिफारिस चाहिँ सरकारले लागू गर्नु। अब सरकारले लागू गर्ने बेला गर्छ कि गर्दैन, फेरि सरकारवादी मुद्दा हुन्छ। अनि अहिले भनेको केही अर्थै छैन। कुनै नागरिकले मान्दैन, कसले मान्दैन भने मानेर चल्छ? यो देशभित्र बस्छ कि छैन, कहीँ शरण लिएको हुनु पऱ्यो। ऊ शेख हसिना भारतमा शरण लिएर बसेछिन्, ऊ जान्न गएकै छैन, उसलाई पनि त बोलाएको थियो अदालतले गएर। हो यसै भएछ, यहीँ बसेर त जान्न भनेर त कसरी सम्भव? तपाईँले 7 दिन म्याद दिएला, 15 दिन म्याद दिएला, तपाईँले इमर्जेन्सी लगाएर कर्फ्यू लगाएर पनि लिएर आउँछ नि। राज्य हो नि त भयो, कि राज्य छैन भन्नु पऱ्यो। अनि कबिला कबिलाको लडाइँ हुनु पऱ्यो। त्यसो भए कबिला हुन्छ नि त, अफ्रिकन कन्ट्रीहरू यता कबिलाको लडाइँ हुन्छ, एउटा कबिला अर्को कबिला, त्यो लडाइँ त सबैसित हतियार हुन्छ कि हतियारै लड्नु पऱ्यो राज्यसित? त्यो चाहिँ होइन। भन्न दिउँ होइन, कसै मान्छे के हुन्छ भने बोलेर भडास पोखेर आनन्द आउँछ। मलाई त्यो कसैको प्रति त्यो कुनै पनि छैन। राज्यले जुन दिन भन्छ नि गएर म बोल्दै बोल्दैन टेप लाएर बस्न मिल्छ फेरि, किन राज्यको तपाईँ सबभन्दा कार्यकारी प्रमुख थियो, तपाईँले नबोलेर कसले बोल्छ? यो सारा देशको जिम्मा तपाईँले त्यो बेलाको जिम्मा नलिएर लिन्छ कसले? त्यो त कसै भने त कुनै तर्कै, कुनै संवैधानिक हिसाबले, कानुनी हिसाबले, नागरिक कर्तव्यको हिसाबले। त्यसो भोलि तपाईँले जान्न भन्नु होला अदालतले, अर्को जान्न भने के गर्ने होला?
आउने प्रधानमन्त्री कोही पनि जान्न भने जिम्मै नलिने, देशमा जिम्मै नलिने प्रधानमन्त्री किन खान जानुभएको, सरकार किन बनाउनु भएको होइन? बनाउने सरकारले जिम्मेवार पनि लिन्छ हो। यो भने पनि त्यो बचकाना बौलापन हो त्यो, होइन? त्यसले खासै तात्विक रूपमा सबैलाई बयान लिएपछि बल्ल बयान लिने नै हो फेरि, किनभने त्यहाँ त कन्ट्र्याक्ट सबैले त प्रधानमन्त्रीलाई देखाइसकेको छ है फेरि। हामीले त केही गरे होइन, हामीले त आदेश पालन गरे, नियम पालन भनेको छ भने अझ रे है प्रतिवेदन त आउला नि त। यो पहिलाको जस्तो प्रतिवेदन लुकाउने प्रतिवेदन हुनेवाला छैन यो। यो प्रतिवेदन किनभने सरकार त हिजोका दलहरूको सरकार होइन नि। त्यही तपाईँ रविको कुरा मलाई सोध्दैछ, रविको कुरा किन सबै चाहिँ नि नखुमा चाहिँ हेडक्वार्टर भए जस्तो भयो। यो सरकार फेरियो न, उसलाई भेट्न जान चाहिँ खुला भयो, सबैलाई भेट्न दियो। हिजो सरकार नफिर्दा उसलाई भेट्न जान दिँदैन, ध्यानै दिँदैन, कसैले जानै सक्दैन, गएर के गर्ने, भेट पाउँदैन थिए। एकाध ठुला नेताले मात्रै भेट पाए, बाबुराम प्रचण्डले भेटायो भने भेटै दिँदैन, भेट्नै दिँदैन थियो। अहिले के भयो, खुला भयो, जो पनि जनता अब हेडक्वार्टर जस्तो भइदियो। अब त्यो तपाईँ सत्ता रिजिम फेरिएपछि हुन्छ यो। त्यस कारण चाहिँ यो भने पनि नभने पनि त्यो कानुनले चाहिँ तपाईँले भेट्दै के अरे म जान्न भन्दैमा कानुनले छुट दिने पनि छैन, छुट दिन कसैले पनि सक्दैन। उसले सरकारलाई भन्छ समाचार ल्याइदिनु, उसले आफै दौड्ने पनि होइन। समाचार ल्याउनुहोस् 3 दिन 5 दिनभित्र, हाम्रो काम ढिला भयो, यता समयभित्रमा काम पनि पुरा गर्नु छ नि। यहाँ आउनुहोस्, दिन्न भन्नुहोस्, पक्कै त चिया कफी खानुहोस्, बस्नुहोस् होइन, मजाले के के चाहिन्छ औषधि सौषधि लिएर ब्लड प्रेसर सेसर चेक गरेर म स्वस्थ छु कि हस्पिटल गरेर आउनु पऱ्यो, हस्पिटल गएर पनि बयान लिन सकिन्छ। त्यो त गर्छ के, यो के भन्नेको के हो भन्दा लाग्छ अरू सबै यो देशमा मूर्खै मूर्खै बसेका छन् जस्तो कुरा गरेको भयो कि, त्यो अर्थहीन छ, दिनैपर्छ।
तत्कालीन राजा ज्ञानेन्द्र शाह जो भारत भ्रमणमा छन् र उनले उच्च स्तरीय भेटघाट पनि गरिरहेछन्, मोदी लगायतका व्यक्तिहरूसँग भेटघाट गरेको भन्ने कुराहरू पनि आइरहेछ। नेपालमा पनि अहिले तरलताको अवस्था छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यही तरल अवस्था हुने भने राज संस्था पनि आउन सक्छ, त्यो पनि एउटा शक्ति हो भन्ने किसिमको, र तत्कालीन राजा ज्ञानेन्द्रलाई देशको चाहिँ माया छ जस्तो लाग्छ मलाई भन्ने किसिमको अभिव्यक्ति दिए। त्यो अभिव्यक्ति अहिलेको तरलता, भारत भ्रमण, तत्कालीन राजा ज्ञानेन्द्रको यो संयोग मात्रै हो कि के हो?
अब यस्तो हुन्छ, नेपालमा अहिले अभिभावक छैन। अलिकति विद्या भण्डारीले अभिभावकत्व लिने किसिमले पार्टीभित्र यो जान खोजेको उसलाई रोकिएको छ। त्यहाँ एउटा हेर्नुहुन्छ कि के हुन्छ भने एउटा तासको तुरुप एउटा पत्ती फेल गर्दा अर्को पत्ती त खेल्नु पऱ्यो नि। देशमा सबै लथालिङ्ग छ, सरकार सडकबाट टिपेर ल्याएर कहीँ न केही न के के कहाँ हल्लिरहेका मान्छेहरू पक्रेर ल्याएर मन्त्री बनाउनु परिरहेको छ। त्यसलाई कसैले अदालत सदालत कसैले टेराए पनि छैन होइन। जसैले लिएर आयो सरकार बनायो भनेर त ती जेन्जीहरूले पनि टेराएको छैन होइन। त्यो अभिभावक त भन्दाखेरि कसैले नसक्ने भएपछि त फेरि अलि जस्तो भनौँ न, चुनाव भएन भने हामीलाई संसद पुनर्स्थापना गर्नुपर्छ भनेको के हो त? चुनाव जसरी पनि हुनुपर्छ, सारेर पनि हुनुपर्छ भन्ने कि संसद पुनर्स्थापना भन्ने भएपछि फर्केर हिजोको ठाउँमा जाउँ भने फर्केर हिजोको ठाउँ भने त संवैधानिक राजतन्त्रमा गयो भइहाल्यो नि त। फर्किन 21मा फर्किनु किन पर्यो? 2063मा फर्किनुहोस् नि त। अब त्यसबाट पनि तपाईँलाई चित्त बुझेको छैन भने 2047मा फर्किनुहोस्, फर्किनै छ भने। अब म त 2017 सालमा फर्किनुहोस् त भन्ने कुरो भएन होइन। तपाईँ कोही छैन भने के गर्नु? राज्य भ्याकुम बस्छ। अब तिनै दुई दिन त सरकार बिन भयो, सेनाले लिएर बस्यो, राष्ट्रपति निरीह भएर बस्छ। राष्ट्रपतिको कुनै अहिले यो बेलामा सिभिलियन सरकारको खासै संसदबाट निर्वाचित भएको मान्छे एउटा त्यही राष्ट्रपति मात्रै हो। राष्ट्रपतिको सक्रियता देख्नु पऱ्यो नि। प्रधानमन्त्रीको त राजनीतिक व्यक्तित्व होइन यिनीहरू, यी कुनै सरकारमा बसेका कुनै पनि मन्त्री होइन, उसको देखाउनु पऱ्यो नि, भन्नु पऱ्यो नि त तिमीहरूको गल्ती भएको छ, अब सच्याउ, यो मानौ, तपाईँहरू सबै सहमत भएपछि आखिर स्टेक होल्डर तपाईँ हो। कानुन त अदालतले त खालि तपाईँ अदालतमा न्याय पाउँ भनेर गए पनि अदालत बोल्ने, अदालत आफै त बोल्दैन, तपाईँहरू नगए त अदालत बोल्दैन नि। आउनुहोस् गर्नु भने त्यो पनि छैन। म मरिगए सही गर्दिनँ भनेर बस्ने चाहिँ राष्ट्रपतिले म न अल्नु पनि के ढिको पनि फोड्दिनँ, अल्नु पनि अलिनु पनि खाँदिनँ, नुन भन्छ नि पहिला डल्लो नुनलाई फोड्नु पर्थ्यो कि, फोड्दिनँ भन्ने के, ढिको पनि खाँदैन, हुन्छ कसरी? कुनै कुरा राष्ट्रपति जस्तो मान्छेले संरक्षकको थियो, अभिभावकत्व राष्ट्रको चाहिँ नि त्यो नै नलिने भइसकेपछि यहाँ त तपाईँको त्यो विकल्पमा जम्मा एउटा अब कसो एउटा कुरा मान्नुहोस् कि अनुभवी पाएको यी सबै नेताहरूभन्दा उमेर भएको एउटा राजा त जीवित छन् नि, त्यसलाई चाहिँ अब खालि एउटा कुरा के हो भने राजाले आफू अगाडि बढेर गर्दैनन् कि, तर जनताले भन्छ भने दलहरूले भन्छ भने गर्छु भने अस्ति नै राजाले पनि भनिसकेको थियो त्यतिखेर तपाईँको हेर्नुभयो त्यो टरेको छ, राजा नमानेको। भारत अब अन्तर्राष्ट्रिय जगतले अब 3 महिनादेखि त हेरिरहेको छ अन्तर्राष्ट्रिय जगत झन् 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 भाँडो भाँडो कसै कन्ट्रोलमै छैन होइन। त्यो त तपाईँले हेर्छ नि, राज्य भ्याकुममा बस्न दिँदैन। नेपालीहरू अहिले आफू तयार भएनन् भने अन्तर्राष्ट्रिय फोर्सेसहरू तयार भएर फेरि दबाब दिँदै, तपाईँ लेख्नुलाई अहिले ठाडो दबाब दिने चलन, पहिला जस्तो डिप्लोमेटिक दबाब हुन्थ्यो, अहिले अन्तर्राष्ट्रिय दबाब ठाडै हुन्छ। ट्रम्पलाई हेर्नु भएन, कारवाही नगरे नेतन्याहुलाई उसले भनेको छ, त्यो मदुरो भन्ने भेनेजुएलाको त यो गर भनेको छ, फर्काइरहेको छ जेलेन्स्कीलाई तैँले यो गर, त्यो यसरी बोल्नु थाल्यो भने के अहिले त फटाडै बोल्छ हेर्नु। अब यो क्षेत्रमा ट्रम्पलाई छिर्न त दिन्न, न मोदीले दिन्छ न यो सीले दिन्छ। अब तपाईँ सी र मोदी मिल्यो भने के हुन्छ भने सबै जे जे गर्नुपर्ने, किन तपाईँ आफै आन्तरिक रूपमा तपाईँहरू मिलेर पनि काम छैन, तपाईँहरूको क्षमता नभएको हुनाले मिलेर पनि तपाईँ केही गर्न सक्नुहुन्न। जनता त मिल्छ नि, गर्ने क्षमता नभएको जनता के काम, क्षमता नभएको नेता मिलेर के काम। त्यस कारण क्षमता कसरी छ भन्दा अहिले यो क्षमता चाहिँ नि अन्तर्राष्ट्रिय लिडरहरूको हातमा पुग्यो। यो जियो पोलिटिक्स एकदम कडा रूपमा छ। भारतमा गएको पनि के हो भने मान्ला नमान्ला, भोलि चाहिँ नि राजाले ल गरिहाल्यो भने राजालाई सहयोग गर्दैन भने फेरि बिगार्दियो भने राजा त पुरा अनुभवी चुप लाएर 20 वर्षदेखि बकु ध्यान गरेर बसेको छ नि, केही त गतिविधि गरेको छैन। त ऊ त यिनीहरूभन्दा त धेरै चिन्ता, मान्छेसित भेटेर समय बर्बाद भएर ए त्यो र्याली गरेर दिन बिताएको पनि होइन, चिन्तनै होला। साधु सन्त जस्तो एक ठाउँमा बसिरह्यो भने त धेरै चिन्तन हुन्छ नि, कुदेको कुदे दौडेको दौडे यो गऱ्यो भने तपाईँलाई पढ्न पनि पाउन्न, मान्छे भेटेन त तपाईँको चिन्तन पनि हुँदैन क्या, समय पनि पुरा त 20 वर्ष पायो। त्यस कारण अब त्यो भारतको चिनको त्यसपछि चिन जाने होला होइन, के भन्छ भन्नेमा जान्छ है। त्यस कारण यो कुरालाई तपाईँले बजारमा भने जस्तो राजनीति त कसैले यही हुन्छ भनेर ठोकुवा गर्न सकिन्न। तर परिस्थिति के देखाएको छ, देशभित्रको दलहरू दादागिरी, धमास धम्की, हामी यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, थर्काउने, त्यो गरेको जुन एप्रोच लिइरहेछ नि, कसलाई थर्काउँछ तपाईँले? नेपाली जनतालाई तपाईँले दास बनाउनु भयो। राज्य संयन्त्र प्रहरी प्रहरी सबै न्यायालय सायालयले तपाईँले घनागोजी बनाउनु भयो। अब तपाईँले थर्काएको कसलाई हो? त्यो जेनजीलाई थर्काउने। अहिले बनेको सरकार, त्यो सरकारको किन न माथि कोही छ न तल कोही छ, त्यो सरकारलाई थर्काउने, बिगार्ने तपाईँ, थर्काउने कसलाई? तपाईँ त्यो थर्काउँछ भने फेरि अर्कैलाई गरेको हुन्छ नि, सब बिगार्ने तिमी, अझ तिमीले पनि थर्काउने, जो चोर उसको चोर चोर भन्ने किसिमको जुन मान छ त्यसले जाने यिनीहरूलाई यी दलहरूप्रति तपाईँ जनताको झन्झन झन्झन विदेशमा पढ्दै एउटा समाज हरेक दिन सहानुभूति झन्झन झन्झन घट्दैछ कि पुरानो दलप्रति। त्यो यी के त्यो हुनसक्छ, देशलाई भ्याकुममा जान दिन्न। आजसम्म नेपालको सबै परिवर्तन जनताले पनि साथ दिएको र अन्तर्राष्ट्रिय हस्तक्षेप नभइकन आएको छैन। अन्तर्राष्ट्रिय दबावमै गरेका छन् अथवा अन्तर्राष्ट्रियले उक्साहटमा गरेका हुन्। अब चाहिँ नि नेपाल किन भन्दा जहिले पनि नेपाली नेपाली नमिल्ने, नेपालीको सल्लाह खानानीको डल्ला उखान छैन, कहिले पनि सल्लाह मिल्दैन यहाँ। नमिल्नेमा कसले गर्ने? परेकोले पराले गर्छ, त्यही हुने हुन्छ। त्यो नभए यो देशको यो जुन केही कति समयसम्म त्यो अवस्थाले ठेक्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। जसरी विगतमा धेरै त ठेकेन, तर त्यो बाहेक विकल्प पनि मैले देख्दिनँ। किन तपाईँ केही गर्नै सक्नुहुन्न। यो संविधानलाई टेकेर यो सबै कुरा मानेर तपाईँ केही परिवर्तन गर्ने सम्भावनै छैन। चुनाव भएर पनि सम्भावना छैन। किन तपाईँको दलका मागहरू सल्लाहले गर्ने भए संविधान संशोधन अस्ति गरे भइहाल्थ्यो नि। संविधान संशोधन गर्छु भनेर आएको होइन, दुईवटा दल दुई तिहाई बनाएर किन गरेको? फटाइ गरेको हो नि, किन गरेको त? तपाईँले मौका बन्द नगर्ने। अब तपाईँले फालिदिएपछि तपाईँले भनेको कुरा कसैले बताउँछ? तपाईँ के भने ठग फटा गोठालाको कथा छ नि, बाघा बाघा भन्ने, छर्काउने फेरि खाने, उल्लु बनाउने फेरि खाने। अहिले त बाघ रियल आएको छ कि, अब चाहिँ नि बाघ आयो रोइरहेछन्, तर उनीहरूलाई कसैले बचाउन जानेवाला छैन। यो स्थिति छ। त्यस कारण म के ठान्छु भने कसैले छ्याप्पै गरेर हुनेवाला छैन। नेपाली जनता चाहिँ नि पुराना दलको पक्षमा छैन। यो बेलामा केही गरिदियो भने गरेको गरे भएर अगाडि बढेको बढेको गर्छ कि, अब त्यो चाहिँ अवस्था हुन्छ। अब तपाईँ सबै सेनाको बाहेक भर पर्ने अवस्था छैन। अब
चुनावको सम्भावना कति छ?
चुनाव यस्तो छ, चुनाव चाहिँ नि डराएको चुनाव हुन नदिने, चुनाव भयो भने बर्बाद हुँदाखेरि चुनावको सम्भावना मैले छैन नि भन्ने देख्छु। यो सरकारको कारणले सरकार चुनाव घोषणा गरिरहेको छ, जानुहोस् न, मेरो राजनीति गर्नु भएन भने किन भएन भन्ने प्रश्न होला नि त। त म चुनावमा के अरे भाषणै गर्न जान पाइनँ भने तपाईँलाई 2000 प्रहरी लगाएर 2000 सेना लगाएर तपाईँलाई भाषण गर्न दिन्न, घर बसी बसी चुनाव गर्नुहोस् न। किन हल्ला गर्न जानु पर्यो, पैसा खर्च गर्नु पर्यो, झन्डा हल्लाएर दुनियाँलाई मासु भात, घर बसी बसी पनि चुनाव हुन्छ नि। युरोप अमेरिकामा त हल्ला कहीँ गर्दैन, टेलिभिजन बोल्नुहोस् न, घर बसी बसी फेसबुक छँदैछ, भोट माग्नुहोस्, मतदान अधिकृत पुगिहाल्छ, बुथ भइहाल्छ, मान्छे त्यहाँ छँदैछन्, आउँछन्, भोट हाल्छन्, जान्छ। तपाईँ चुनाव गर्नु के कारण छ? त्यो नेताहरूको दादागिरी देखाउने, बुथ कब्जा गर्ने, उसलाई खुवाउने, उसलाई खुवाउने, त्यहाँ झगडा भएको, दारू खाने। अनि 3 दिन अगाडिदेखि तपाईँलाई चाहिँ त्यो साइलेन्स पिरियड भन्ने हुन्छ नि, मौन अवधि, त्यो किन भन्दा दारू खाएर बदमास गर्ला। युरोप अमेरिकामा अहिले चुनाव भइरहेको छ, यहीँ प्रचार भइरहेको छ, बोलिरहेको छ टेलिभिजनमा, केही नहुने। यहाँ चाहिँ सब, यहाँ चाहिँ चुनाव 6 महिनादेखि 3 महिनादेखि आचार संहिता लाग्ने, यो निर्णय गर्न पाइन्न, त्यो निर्णय गर्न, विश्वमा त विकसित देशमा त त्यो त त्यहाँ त्यो आचार संहिता भन्ने हुन्न, प्रचारै गरिरहेछ। के पर्छ फिल्डमा गएर हल्ला होला, असुरक्षा होला, दमन होला भनेर घर बसी बसेर गर्नु न। अहिले पहिला सोसियल मिडिया थिएन, तपाईँ दगुर्नु भयो, कुद्नु भयो, आम र्याली गर्नु। अब किन चाहियो आम र्याली? मासु भात खाने बाहेक खर्च मात्रै। म त भन्छु फेसबुकबाट गर्नुहोस्, ट्विटरबाट छ, टिकटक प्रचार गर्नुहोस्, भोट हाल्ने बुथ हालिदिनुहोस्। अहिले पनि जसरी तपाईँ अफिस छ त्यहाँ गएर खसाल्छ दिनभरिमा, भइहाल्यो त। चुनाव किन हुन्न? त्यो चुनाव भएर के गर्ने के? एक थान सरकार बनाउनु त छँदैछ त अहिले। तिमीहरूको सरकार त मान्नेवाला छैन। हिजोको दलको सरकारलाई त यत्रो आन्दोलन, यत्रो बलिदानपछि अहिले नै त मान्नेवाला छैन। जसरी
कङ्ग्रेस एमालेहरू बहुमत पुऱ्याएर संसद पुनर्स्थापनाको लागि अदालत जाँदैछन्, फेरि पूरक रिट लिएर।
त्यससित के अर्थ? त्यो बहुमत नभएर सरकार गिर्या हो र तिमीहरू सबै दुम लुकाएर भागेर होइन,
बहुमत पुगे पनि संसद पुनर्स्थापना हुँदैन।
के काम छ त्यसको?
बहुमत सांसदहरूले
हेर्नुहोस्, त्यो राजनीति यो संविधान टेकेर भएको भए पो संवैधानिक कुराले हिजो पो प्रधानमन्त्रीले मेरो अधिकार हो है, म संसद भङ्ग गर्ने मेरो अधिकार हो भन्ने व्याख्या गरेर त्यो व्याख्या लिन अदालत यो त व्याख्यै के को व्याख्या गर्ने? अब राजीनामा दियो, राजीनामा दिन साथ राष्ट्रपतिले अर्को सरकार बनाउने नभन्दाखेरि एकै दिनमा गएर यिनीहरूले बहुमत गरेर राष्ट्रपतिमा निवेदन दिनु पर्दैन थियो, हामीले सरकार बनाउँछौँ भनेर। किन भागेको? 3 महिनापछि अदालत जाने तपाईँले हो के जानु पर्दैन थियो। राष्ट्रपतिले मानेन भने उसले राष्ट्रपतिलाई निवेदन दिनु परेन, दाबी लिएर जानु परेन। 3 महिना आजसम्म पनि दाबी लिएर गएको छैन नि, अदालत दाबी लिने। त्यो संविधानको अब आफै सिफारिस गरेका छन् प्रधानमन्त्री, मन्त्रीहरू, यी सबै छन् नि ठुला नेताहरूले, गर्नु गर्नु गर्नु, हाम्रो ज्यानको प्यारो हो सबैले। राष्ट्रपतिले आफै त केही पनि गरेको छैन, प्रधान सेनापतिले आफै त केही गरेको छैन। कसको सिफारिसमा गरेको छैन? यही माधव नेपाल, प्रचण्ड, शेरबहादुर, ओलीकै रूपमा त गरेछ, यिनीहरूकै त सरकार हो। अनि कसरी यिनीहरूले भन्छ मैले गरेको होइन भन्छ त अदालतमा? अदालतले अनि तपाईँलाई जसले त्यो बेलाको परिस्थिति के हो, कुन अवस्थामा भयो भन्ने कुरा त अदालतले हेर्छ नि। त्यो परिस्थिति नै छैन त्यो तपाईँले भन्नु। अदालतले आफूलाई जोगाउन सकेको छैन। अदालतलाई जोगाइदिने देशमा शान्ति के भन्छ सुरक्षा नै रहेनछ भन्ने थाहा भइसकेपछि अनि अदालतलाई अहिले आएर नर्मल स्थितिमा जस्तो भनेर चाहिँ हुँदैन। त्यो अदालत त्यसरी फस्नेमा जान्छ जस्तो मलाई पनि लाग्दैन। तर पनि एउटा के भने यो दबाब चाहिँ नि सिर्जना गर्छ यसले। तपाईँले मिल्नुपर्ने जवाब सिर्जना गर्न सक्छ। आखिर जति भने अन्तिममा त मिल्नु पऱ्यो नि। मिल्ने भनेको भागभन्डामा होइन। आजसम्मको सबै मिलेको तँ र म मिलेर खाउँ लुटौँ भन्न मिलेको, देश बनाउन मिलेको भए त यस्तो हुँदैन थियो नि त। त्यसमा अब चाहिँ भागभन्डामा मिल्दैन, जेनजीसित भागभन्डामा मिल्दैन। बस एब्सोल्युट के तपाईँको माग के हो त्यसमा मात्र मिल्ने, देश र जनताको हितमा बाहेक मिल्ने। तपाईँको दलको नेताको हित अहित भन्ने कुरा छोड्नुहोस् अहिलेलाई, किन यी जेनजी भन्ने दल होइन त दलको रूपमा रूप लियो। अब त्यो रूपमा अदालत जाने गर्ने भनेपछि यो हिजो पनि के सामान्य रूपमा फिसिक चिप्लिएर सरकार गिरेको हो र? होइन नि। के दिनुभयो त विकल्प? यत्रो आन्दोलन क्रान्ति भयो, यत्रो नोक्सानी भयो, खै त तपाईँ दलहरूले दिएको विकल्प जनतालाई दिन सक्नु भएन नि। अझै उही नेता चाहिन्छ, अझै उही दल चाहिन्छ, अझै हामीले सांसद फर्काउनुपर्छ भन्नुहुन्छ भने मान्छ कसले? तपाईँ तिनवटा दल र अदालत मिलेर जेमलाई गरिदिन्छु भनेर मान्ला त जनताले?
म चाहिँ देख्दिनँ है। अब गरौँ न, हामी त अब अदालतले भनेपछि जनताले मान्लान्, राज्यको निकायहरूले त मान्लान् होइन, अदालतले भनेपछि राज्यको निकायले त मान्लान्, सांसदले मान्ला, सरकारले मान्ला, सेनाले मान्ला, प्रहरीले मान्ला, जनताले मान्ला, किन मान्ला? त्यहाँ हेर्नुहोस् न एकचोटि कुरा, मलाई चाहिँ त्यो एउटा ट्रायल गरौँ, केही छैन, त्यो बिचमा दबाब पनि हुन्छ। एक फागुन 21 नभए वैशाख 21, वैशाख नभए फेरि मङ्सिर 21 मा चुनाव गर्नेमै जानुहोस् कि तपाईँहरू। त्यो बिचमा जे जे गर्नुपर्ने राष्ट्रिय सहमतिबाट, अब दलीय कुरा छोड्नुहोस्, अब दल छैन अहिले, तपाईँ सबै सांसद नभए सक्यो, राष्ट्रिय सहमतिबाट तपाईँ गर्ने त्यति समन्वय गर्न चाहिँ मिलाउन सक्ने पात्रै भएन। चोर चोर मौसा रे भाइ भन्ने पात्रमा अहिले भने उसले प्रचण्डले भने पुनर्स्थापना मुद्दा हाल्नुहोस्, मैले भनेको ओलीले उसलाई भनेको छ, ओली खुरखुर दौडेर त्यहाँ गएको छ, फेरि ओलीले प्रचण्डलाई कुरा गरेर आउनुहोस् बोलाउँ भनेको छ। यो के भने तपाईँ तिनवटाले देश बिगार्यो, यो संविधान आएदेखि तिनवटा मात्रै पालो पालो प्रधानमन्त्री भएको, तपाईँ अझै पनि त्यो हरकत गर्दै हुनुहुन्छ भने त फेरि हामी सबैले तपाईँलाई एउटा चाहिँ शङ्काको सुविधा त दियो नि, भयो, शङ्काको सुविधा त दियो नि, त्यो भित्रबाट सुध्रियो भने राम्रो, तपाईँ सुध्रिनुहुन्न नि त, सुध्रिनुहुन्न भने त गर्नु त। म तपाईँलाई भने त्यसैले अस्तिको टिजर हो, ट्रेलर हो यो, तपाईँले यसलाई फिल्म नदेखाउँ बरु छोडौँ भन्ने हो भने दलका नेताहरूको हातमा छ, तर होइन फिल्मै देखाउँ भनेर दलको नेताहरूले अर्को फिल्म देखाउन थाल्यो भने अर्को फिल्म देखिन्छ। यो अहिले कसरी देखिन्छ थाहा छैन, एउटा राष्ट्रिय परिस्थितिबाट देखिन्छ होइन, तपाईँले थाहा अन्तर्राष्ट्रिय हस्तक्षेप चर्को भयो भने सबैले थाहा छ, हामी त विश्लेषण मात्र गरेर भोग्नेलाई थाहा छ। अर्को चाहिँ तपाईँले भन्नुभयो संरक्षक नभएको बेलामा यस देशमा अभिभावक नभएको बेलामा पूर्व राजालाई ल्यायो भने बरु सबैले मान्छन् कि उसले भनेको भन्ने कुरा पनि यहाँ आइरहेको छ कि। अब राजा आए पनि संवैधानिक राजा हो, एउटा अभिभावक त लिने हो, गर्ने त तिमीहरूले नै गर्ने भन्नुपर्ने पनि स्थिति छ। राष्ट्रपति जस्तो यस्तो निष्क्रिय राष्ट्रपति बसेर त राजा भए यस्तो हुँदैन थियो नि त। राष्ट्रपति त अर्थहीन सक्दैन देशमा राष्ट्रपति छ भने तपाईँलाई लाग्यो? राष्ट्रपति पति हो नि त, राष्ट्रको पति खै त, यस्तो हुन्न नि। अब त्यसमा मलाई के लाग्दैन भने अदालत जाने अधिकार हो, नागरिकको अधिकार जानुहोस्, बहुमत अदालतमा सिद्ध गर्ने त्यो कारणले होइन। हिजो बहुमत नभएर सरकार ढालिदिएको कसैले होइन, हिजो तपाईँ के कारणले सरकार ढल्यो, भाग्नु पऱ्यो, राजीनामा दिनु, राजीनामा दिएको हो नि, फेरि कति अब जस्तो गरेर त होइन, त्यो सबै तपाईँहरूले गरेको। अनि तपाईँले अदालतले अनि जे जे तपाईँले लिएर जानुहुन्छ अदालत त्यही त्यही हो भन्ने होला त मलाई त्यो विश्वास चाहिँ लाग्दैन। तर नेपाल भनेको गोरु ब्याउने देश हो, यहाँ गोरु ब्याउँछ होइन। अब यो गोरु ब्याउने देशमा के के कताबाट कुन प्रयत्नले हुन्छ, कसरी चाहिँ सेक्स परिवर्तन गरेर भए पनि ब्याउने हो कि त्यो चाहिँ भन्न सक्छ। यहाँ नेपालमा असम्भव भन्ने केही पनि छैन, यहाँ सम्भव असम्भव, असम्भव सम्भव हुने देश, यो सम्भव छ भनेर जानु भने त्यो सम्भवै हुन्न। यहाँ कोही भनिहाल्यो नि, खरानीको डल्लो सल्लै मिल्दैन, सरकारको मन्त्री पनि बल्दैनन्, त्यो दल पनि त्यस्तै छन्, यिनीहरू ढङ्गै छैन भनेर त त्यो इनोसेन्टली एकदम राम्रो प्रष्ट कुरा बोल्ने उसलाई त्यो मन्त्री खान गए पनि होइन, रोइ रोइ कराइ गरेर गएको, छोडिदियो भने अहिले छोडिदिन्छ उसलाई त्यहाँ।
महावीर पुनले भनिसक्यो यो सरकारको पनि ढङ्ग रहन्छ भनेर, मन्त्रीहरूको पनि ढङ्ग छैन यहाँका भन्नु,
अब त्यो भनिसक्यो, अब त्यो भनेपछि दुईवटा कुरा हुन्छ, कोही प्रधानमन्त्रीले हटाउनु पर्यो कि राजीनामा दिनु, दुइटै हुनेवाला छैन। किनभने यहाँ मोस्ट पपुलर तपाईँले अहिले तपाईँ जति भन्नुहोस् न, तपाईँ मिडियाहरूको पनि फोकस जम्मा बाबुराम महावीरसित मात्रै छ, अरू पनि छन् नि त। 11-12 जना मन्त्री, 14 जना मन्त्री भएछ के अर्थ, अरू कुनै मन्त्रीको तपाईँ देख्नु भएको छ के? गृहमन्त्रीले लुकी लुकी भागी भागी त प्रधानमन्त्री त हरेस खाएको जस्तो लाग्छ, अनुहारमा पनि त्यो छैन होइन, निराश देखिन्छ।
निराश देखिन्छ।
अरूको अनुहारहरू त्यो नामै नसुनेको, कहिले नामै नसुनेको, कहिले के त्यो समाजमा गरेको हामी चिन्दै चिन्दैनौँ। हामी पनि यो देशमा बसेर 30 वर्ष जागिर खाएको मान्छे हो, लाखौँ चाहिँ फलोवरकोसित इन्टरेक्ट गर्छौँ, मान्छे देखाइ परेको छैन। मैले थाहा पाएन, चिनिनँ भन्ने कुरा म कुनामा बसेर एकदम एक रुममा बसेको मैले नचिन्नुहोस्, म पनि समाजमै एकदमै सक्रिय रूपमा मैले त चिनिरहेको छैन भनेपछि तपाईँहरूलाई अरूले के चिन्यो होला? यस्तो स्थितिमा लगेपछि सरकारको भनेको सरकारमा गएको व्यक्तिप्रति हामी भरोसा हुनुपर्छ, सम्मान हुनुपर्छ। ए मैले पढाएको छु, तैँले पढाएको यसमा कमी छ र? सबै पिएचडी प्रोफेसर हाल्दै भइहाल्थ्यो नि त। त्यसो भए सबै युनिभर्सिटीको भाइस च्यान्सलर लगेर मन्त्री बनाइदिए भइहाल्थ्यो, पढेको त कमी त थिएन होला नि त। त्यस्तो होइन नि। तपाईँ पब्लिक लाइफमा कति देख्नु भएको छ, राजनीतिक कुरा कति ट्याकल गर्नुभएको छ, तपाईँले ज्ञान होला, ज्ञान त सचिव भन्दा तपाईँलाई ज्ञान छैन नि।
जति फुई सबै लगायो भने यिनीहरूभन्दा बढी त सचिव र डिजी लगाइन्छ नि। तपाईँ किन गएको त्यहाँ? राजनीति गरेर जनताको मत लिएर भोट लिएर त सिभिल शासन हुनु पर्यो, ब्युरोक्रेसीमाथि पोलिटिकल शासन। तपाईँ त पोलिटिक्स होइन, तपाईँले शासन किन गरेर? अब एउटा प्रधानमन्त्री जाने, अरू सबै मुख्य सचिव मुख्य सचिवलाई जिम्मा दिए भइहाल्छ नि त। सबै तपाईँ यो मन्त्रालय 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 सबै अधिकार दिए भइहाल्छ नि, क्याबिनेट दिनु भइहाल्छ नि त, एउटा प्रधानमन्त्री भइहाल्छ नि। किन भिड लिएर जानुभएको? किन सल्लाहकार फल्लाहकारको भिड लिएर जानु? तपाईँको प्रभावकारितै छैन। किन छैन भने तपाईँ राजनीति गरेको होइन, प्रशासन गरेर बस्नु भए पनि होइन राम्ररी होइन, एउटा सानो सानो कोठरीमा बस्नु भएको छ। त्यसले यस्तो नेपालको इतिहासमा सबभन्दा जटिल राजनीति परिस्थिति बनेको बेला हो कि यति बेला गैर राजनीतिक व्यक्तिहरूले त्यो परिस्थिति सम्हाल्न सक्दैन। चुनाव एउटा टेक्निकल कुरा हो, त्यो टेक्निकलै काम हो, त्यो कुरा पोलिटिकल काम होइन। चुनाव गर्न सकिन्छ, तर दलहरू भन्छ चुनावमा सुरक्षा हुँदैन, हाम्रो चाहिँ अध्यक्षलाई हिँड्नै दिनुभएको छैन, नजरबन्द राख्नु हो। किन नजरबन्द राख्यो? हिँड्न दियो भने सुरक्षा नहोला नि, सुरक्षा कसले लिन्छ जिम्मा? जहाँ गएर फेरि जिब्रो कन्ट्रोल छैन, थुतुनो त कसैको कन्ट्रोल छैन, त्यही थुतुनोले सब रिस उठेको छ। अझै रिस उठाउँदै हिँड्नुहुन्छ, अब सबै आगो बलेको आगोमा त्यसलाई पानी पो हाल्ने हो त। अझै त नेताहरूको काम के छ भने यो नेतालाई छोड्न साथ बौला कुकुर जस्तो टोक्नै हिँड्छ कि। त्यो मान्छेलाई बौला कुकुरलाई छोड्नु भए त राख्नु पऱ्यो नि भित्र एक ठाउँमा। अनि अहिले शान्ति जुन भएको छ नि, यो हिँड्न नदिएको हुनाले शान्ति भएको, केही शान्ति त छैन। हिँड्ने हो, हिँड्न साथ हेर्न कति अशान्ति हुन्छ। सक्छ पुलिसले सम्हाल्न, आफ्नै अफिस त सबै सक्यो, अनि आर्मी किन जान्छ? कसले सम्हाल्छ तपाईँलाई? अनि ग्याङ फाइट गराउने त्यो तपाईँ त्यो निडर निर्भय भए प्रचण्ड लुक्थ्यो आर्मीभित्र गएर, माधव नेपाल लुक्थ्यो, रामचन्द्र पौडेल लुक्थ्यो, ओली हेलिकप्टर झन्डेर भाग्थ्यो, अस्पतालमा गएर त्यो सेना सैनिक अस्पतालमा गएर देउवा फ्यामिली बस्थे, अरू अस्पताल बस्यो भने त हुन्थ्यो नि। हेर्नु न त्यो परिस्थितिमा तपाईँले त्यो परिस्थिति भयावह परिस्थिति, देश के हुँदैछ भन्ने परिस्थितिमा यो घटना भएको छ। यो घटनालाई चाहिँ त्यति छोडेर अनि तपाईँ पुरानै चाहियो, पुरानो चाहियो भए 63को ल्याउनुहोस्, पुरानो चाहियो भए 47को ल्याउनुहोस्, कुरै सक्यो। 47 संविधान पनि राम्रै थियो, त्यो सबै बबालै छ, छोडिदिनुहोस् न एकछिन, यसलाई डिलिट गर्नुहोस् न। अब यहाँ छैन तपाईँको उ गरेका छन् सबै नेपाली जनताहरू मूर्ख छन्, जेनजीहरू त राजकाज पनि थाहा छैन, संविधान पनि छैन, कानुन पनि थाहा छैन। सुदनले भन्यो नि त, हामी त संविधान यो संसद भङ्ग नगर्नुपर्छ क्या, गर्नु हुँदैन क्या भनेको थियौँ, भनेको थियौँ, कहिले संविधानलाई खारिज गर्नु भएन भनेको थियौँ, के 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 भन्छ नि बिचरालाई त थाहा छैन नि। उसले के थाहा छ भने सरकार एउटा बनाइदिएपछि सब कुरा फटफट फटफट फट हुन्छ भन्ठान्नेको बिचराहरू हो नि त। अबदेखि सरकार जस्तो निरीह हिजोको सरकार होइन, हिजोको सरकार राज्यको सबै यन्त्रमा कब्जा थियो, कब्जा छ अहिले पनि कब्जा छ हिजोको, तर अहिलेको सरकारको कहीँ पनि कब्जा छैन। तपाईँ यसो कहाँबाट तपाईँ चाहिँ गर्न सक्नुहुन्छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, धन्यवाद।